नमस्ते, आज फेरि पनि चारवटा कम्पनीको टेक्निकल एनालाइसिस लिएर आएको छु, जुन चाहिँ होटल सेक्टरबाट रहेको छ। सिटी, टिआरएच, सोल्टी होटल र बन्दीपुर होटल रहेको छ। आजको भिडियोमा देख्न सक्नुहुन्छ स्क्रिनमा चारवटा कम्पनीमध्ये पहिलो company city hotel limited. Monthly time फ्रेमको chart हो यो। मन्थली टाइम फ्रेममा गएको महिना अथवा अहिले चल्दै गरेको महिनामा चाहिँ यसको भोल्युम एकदमै धेरै आएको छ, जुन चाहिँ लकिङ भर्खरै खुलेको कम्पनी हो यो। र लकिङ खुलेसँगै प्रमोटरले सेल गर्नको लागि अथवा प्रमोटरले आफूसँग भएको सेयर एकुमुलेट गरे जस्तो गरेर चाहिँ केही टाइमपछि सेल गर्ने जस्तो सिनेरियो देखिन्छ मेरो साइडबाट। 42,15,000 किता ट्रान्जेक्सन भएको छ। तपाईँको अझै 5-7 दिन 10 दिन जति बाँकी नै छ यो महिना सकिँदै गर्दा सिटी होटल। र लकिङ खुलिसके पनि यो स्टक तपाईँको जुन आइपिओ आइसकेको टाइममा त प्राय सबै नै कम्पनी बढ्ने गर्दछ र बढिसकेपछि एउटा पिक लगाउँदै गर्दा बिस्तारै झर्ने क्रममा यो पनि तपाईँको एउटा भ्यालिड पुलब्याक अथवा भ्यालिड ठाउँबाट चाहिँ फर्किए जस्तो देखियो, जुन चाहिँ 350 रुपियाँको यो रियाक्सन गर्नुपर्ने पोइन्टमा रियाक्ट गर्यो र 349 रुपियाँको एउटा नयाँ लो लगाउँदै माथि जाँदै गर्दा 462सम्म पनि टच गरेको देखिन्छ सिटी होटेलले। यो मन्थलीबाट भयो, हामी अब यसलाई विकलीमा लिएर आउँ। अब विकलीबाट हेर्दै गर्दा यो स्टक के देखिन्छ भन्दा विकलीमा पनि तपाईँको अब कन्टिन्यू डाउन ट्रेन्डमा थियो अथवा कन्टिन्यू फलाइराखेको थियो र ट्र्याप हुनुपर्ने जोनमा ट्र्याप हुँदै गर्दा यहाँ तपाईँको डोजी क्यान्डल फर्मेसन भयो। यहाँ डोजी क्यान्डल फर्मेसन हुँदै गर्दा जता ब्रेक गर्यो त्यही अनुसारको नयाँ मुभ लिने गर्दछ। त्यसैले यो पुरानो चाहिँ मैले मेटेँ, यसलाई पनि मैले मेटेँ र माथि नै क्लोजिङ दियो। यसले माथि नै क्लोजिङ दिँदै गर्दा चाहिँ माथि जान्छु भनेर इन्डिकेट चाहिँ गर्यो यो स्टकले, जुन चाहिँ रिसेन्ट हाई थियो तपाईँको 459, 462सम्म पुगेर तलतिर आउने क्रममा छ अहिले पनि। र यो स्टक फेरि पनि भ्यालिड भएर तपाईँको माथि जान्छ भने यो रेन्जमा 365देखि तपाईँहरूले 390को प्राइस पोइन्टमा चाहिँ बाई गर्न सक्नुहुन्छ। 350 बिलो स्टप लस, 462 पहिलो टार्गेट, सेकेन्ड टार्गेट चाहिँ तपाईँले नियर 500 रुपियाँ लिन मिल्यो, 500देखि 520-25लाई लिन मिल्यो सिटी होटेल अहिलेलाई। यदि 525लाई पनि तपाईँको बिट गर्छ भने चाहिँ अझै माथि 585सम्म पनि जान सक्यो। तर यो स्टक चाहिँ भर्खरै लकिङ खुलेको हो, प्रमोटरले सप्लाई दिनको लागि चाहिँ यो तपाईँले फ्लोर सिट चेक गर्नुभयो भने हेभिली एकुमुलेट गरेको देखिन्छ सिटी होटेल। अब सायद एकुमुलेसन गर्दै बिस्तारै डिस्ट्रिब्युसन गर्ने जस्तो पनि सिनेरियो हुनसक्छ। र भोल्युम तपाईँको धेरै आएको धेरै टाइम भएको पनि छैन, कन्टिन्यू गर्दाखेरि यहाँ कहीँ पनि तपाईँले भोल्युम नै पाउनुहुन्न, जुन चाहिँ तपाईँको यहाँ एउटा लो लगाइसकेपछि यहाँ बिस्तारै भोल्युम बनिरहेको छ। अब यो विकलीबाट भेरिफाई गरेको चिज डेलीमा पनि भ्यालिड छ, त्यसैले हेर्नुहोला, वाच लिस्टमा राख्नुहोला। बाई गर्नलाई हतार गरिहाल्नु भएन, कन्टिन्यू लोवर लोकै फर्मेसनमा छ, हायर हाईको फर्मेसनमा गइसकेको छैन। अप ट्रेन्ड स्टक होइन यो, डाउन ट्रेन्ड नै स्टक हो। मात्र के भन्दा तपाईँको यो लकिङ खुलिसकेपछि प्रमोटर सँगसँगै कुद्न सक्नुभयो भने सायद बिस्तारै माथि जाला, प्रफिट बन्न सक्यो। होइन भने तपाईँको बिस्तारै तलै आउने सम्भावना हाई र साइडवेज नै बस्ने सम्भावना प्रबल देखिन्छ मेरो साइडबाट हेर्दै गर्दा। र इनकेस नेप्सेमा तपाईँको पोजिटिभ मोमेन्टम आयो, होटल सेक्टरमा तपाईँको मुभ आयो भने सायद बढ्न पनि सक्ने सम्भावना रह्यो। अर्को कम्पनी रहेको छ तपाईँको TRH Taragaon Regency hotel limited. यो पनि तपाईँको अप ट्रेन्ड नै स्टक देखिन्छ। 1538को हाई लगाएसँगै लगभग तपाईँको 8-9 महिनादेखि चाहिँ एउटै प्राइस पोइन्टमा चाहिँ ट्र्याप भएर बसेको छ, रेन्ज बनेर बसेको छ, दुवैतिर ब्रेकआउट गर्न सकेको देखिँदैन यो स्टकले। र यो स्टक 681को लो लगाइसकेपछि त्यही रेन्जमा लगभग 100 रुपियाँ माथि जाने तल आउने गरेर खेलेर बसेको देखिन्छ। मन्थलीबाट हेर्दाखेरि तपाईँको त्यस्तो नराम्रो त छैन, ठिक ठिकै देखिन्छ। तर विकलीबाट हेर्दा चाहिँ लङ टाइम तपाईँको यो चाहिँ एकुमुलेट अथवा एउटै जोनमा चाहिँ बसिराखेको देखिन्छ, हलचल देखिँदैन यो स्टकमा। अब हलचल नदेखिएको स्टक तपाईँहरूले के गर्नु भएन भन्दा हलचल नभएको स्टक चाहिँ मुभ आउन टाइम लाग्छ। जस्तै यो 4-5 महिना बस्यो, कति महिना बस्ने हो अझै थाहा छैन हामीलाई। र यो स्टक तपाईँको विकलीबाट हेर्दा चाहिँ एकुमुलेट गरे जस्तो देखिन्छ, जुन चाहिँ लो 681 भयो र अहिले जुन प्राइस पोइन्टमा बसेको छ, डोजी क्यान्डल बनेको छ, ठिक ठिकै देखिन्छ। 735 बिलो गयो भने स्टप लस गर्नुपर्ने देखियो, 680सम्म आउन सक्छ। यदि 680 ब्रेक गऱ्यो भने त नयाँ लो लगाउने नै भयो। यदि अहिलेको प्राइस पोइन्टबाट बिस्तारै माथि जान्छ भने 813 पहिलो टार्गेटको रूपमा लिन सकियो भने सेकेन्ड टार्गेट तपाईँले 900देखि 915लाई लिन सकियो तारागाउँ रिजेन्सी। यो पनि सिटी होटल जस्तै कन्टिन्यू डाउन ट्रेन्डमै छ, अप ट्रेन्ड नभएको स्टक र मोमेन्टम पनि एकदमै लुज छ, किन भन्दा भोल्युम छैन। जम्मा 2216 किता कारोबार भएको छ अस्तिको शुक्रबारको दिनमा, त्यसैले यसलाई पनि बाई गरिहाल्ने अवस्थामा देखिँदैन। अब यसलाई पनि तपाईँले मुभमेन्ट नआएसम्म चाहिँ वेटै गर्नुपर्ने जस्तो देखिन्छ मेरो साइडबाट। अर्को रह्यो सोल्टी होटेल। सोल्टी होटेल एउटा चाहिँ तपाईँको होटेल सेक्टरमा सबैभन्दा स्टेबल छ, अलिकति राम्रो देखिन्छ इन्डिकेटरमा आरएसआईको थ्रुबाट हेर्दा पनि। यो आरएसआई तपाईँको भर्खरै 59.79 बिन्दुमा आइपुगेको छ, 60 भन्दा बिलो गइसकेको छैन। अहिले पनि हेर्दा चार्ट हेर्नुभयो भने कम्प्लिटली अप ट्रेन्ड नै चार्ट देखिन्छ मन्थली टाइम फ्रेममा। अब विकलीबाट हेर्नुभयो भने पनि यो स्टक तपाईँको अप ट्रेन्ड नै देखिन्छ, तर अघि नै तारागाउँ रिजेन्सी जस्तै यो पनि लङ टाइम एउटै प्राइस पोइन्टमा साइडवेज बसिरहेको छ, ट्र्याप भएर बसेको छ, जुन चाहिँ तपाईँको घट्न पनि मान्दैन बढ्न पनि मान्दैन जस्तो खालको चाहिँ सिनेरियो बनेको छ। र यो स्टक 475देखि 540कै रेन्जमा खेलिरहेको छ। 475 बिलो आउँछ भने तपाईँले सेल गर्नु पर्यो यसलाई, 450तिर आउन सक्छ एउटा बाइङ जोन, अथवा अझै डाउन आयो भने झनै राम्रो 420तिर पाउनुहुन्छ सस्तो प्राइसमा। होइन माथि जान्छ भने चाहिँ 520देखि 540 नै पहिलो टार्गेट, जुन चाहिँ अल टाइम हाई हो। र लङ टाइम साइडवेज बस्दै गर्दा यो स्टक पनि सायद अझै केही टाइम साइडवेज बसेर बिस्तारै जाने सम्भावना चाहिँ सरी देखिन्छ, तर भोल्युम चाहिँ एकदमै ड्राई देखिन्छ यो स्टकको पनि। होटेलमा तपाईँको मुभ नआउनुको अर्को कारण भनेको रिसेन्टली तपाईँको जेनजी आन्दोलन हुँदै गर्दा र बाह्य पर्यटक नेपालमा आउने कम भएको हुनाले चाहिँ सायद अब यो 5 स्टार 3 स्टार लेभलको होटेलहरू चाहिँ तपाईँको बिजनेसमा अलिकति कम देखिएसँगै होटेलमा त्यस्तो मुभमेन्ट नदेखिएको हुनाले सायद यो प्राय जति पनि यहाँ हेरेँ अहिलेसम्म सबै डाउन ट्रेन्डमा नै देखिन्छ। र अर्को रह्यो तपाईँको बन्दीपुर नयाँ खुलेको आइपिओ, यो पनि धेरै टाइम नभएको हुनाले यसलाई मैले मन्थलीबाट विकलीमा लिएर आएँ। इन्डिकेटर साइडवेज नै छ र बन्दीपुर अलिकति कित्ता धेरै देखिन्छ, यसले चाहिँ तपाईँको इन्डेक्सलाई फ्लो गराउन सक्छ, मतलब इन्डेक्सलाई तपाईँको तलमाथि गराउने क्यापेसिटी देखिन्छ यो स्टकमा। अब रिसेन्ट तपाईँको 790 ब्रेक गरेको खण्डमा चाहिँ यो स्टक अलिक तल आउन सक्छ, जुन चाहिँ तपाईँको ट्र्याप हुने पोइन्ट भनेको 720देखि 744 रुपियाँ देखिन्छ टेक्निकलबाट हेर्दा। र यो स्टकमा सेल गर्नको लागि नै तपाईँको प्राइस एकदम भोलाटाइल गरेर तलमाथि गरेको देखिन्छ। अब यहाँ तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने ग्रिन क्यान्डल सानो रेड क्यान्डल ठुलो बनेको देखिन्छ यो स्टकमा, जुन चाहिँ 790 ब्रेक गरेको खण्डमा तल आउने सम्भावना देखियो। यदि 790 ब्रेक गर्दैन, अहिले 810को प्राइस छ, यही प्राइस पोइन्टलाई तपाईँको यसले रेस्पेक्ट गर्दै 790 ब्रेक नगरिकन केही टाइम साइडवेज बस्दै बिस्तारै माथि जान्छ भने 850देखि 860 चाहिँ पहिलो टार्गेटको रूपमा लिन सकियो। सेकेन्ड टार्गेट चाहिँ तपाईँले लिन सक्नुहुन्छ 920-25 रुपियाँ। इनकेस 790 ब्रेक गरेको खण्डमा चाहिँ 720देखि 744मा आउने सम्भावना प्रबल देखिन्छ मेरो साइडबाट। तपाईँहरूलाई कस्तो लाग्यो आजको टेक्निकल एनालाइसिस, राम्रो नराम्रो के छ कमेन्ट गरिदिनु होला। राम्रो लागेको खण्डमा लाइक सेयर सब्सक्राइब सबै गरिदिनु भन्दै आजको यस टेक्निकल एनालाइसिसबाट बिदा हुन चाहेँ। हस्त धन्यवाद।